बलिदान बलिदान बलिदान। समीर भट्टको नयाँ मास एक्सन मुभी बलिदानको चर्चा परिचर्चा यति बेला चारैतिर चलिरहेको छ। विशेष गरी यो चलचित्र बलिदानले कतिको धमाका मचाउँदैछ, युट्युबमा यो चलचित्रले कति भ्यू पायो, कति लाइक पायो, कति कमेन्ट पायो र यो चलचित्र ट्रेन्डिङमा छ कि छैन त, अब कस्तो किसिमको धमाका होला, चलचित्र बलिदानले आगो उल्का तहल्का पिट्ला अथवा नपिट्ला, के छ स्थिति, के चलचित्र बलिदानको कन्टेन्टले साँच्चै नै हरेकको हृदय जितेको छ कि छैन, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र यो चलचित्र बलिदानको प्री टिजरलाई धेरै कलाकारहरूले सेयर गरेको पनि हामीले देखिएको छैन, किन? रेसिपी भएर हो अथवा मिल्ती नभएर हो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बलिदानको प्री टिजरले युट्युबमा कतिको धमाका मचाइरहेको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, यसले युट्युबको अल्गोरिदम हल्लाएको छ।
है
युट्युबको अहिले पनि ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ सर।
है
आगो बालेको छ, आँधी तुफान मचाएको छ भन्दा फरक नपर्ला सर।
है
एउटा झिल्को हो नि त यो त होइन, झिल्कोले नै एउटा आगोको रूप लिइसकेको छ भने अब फिल्मले के गर्ला त? हे प्रतिस्पर्धीहरू कुम्लो बोकेर भागै हुन्छ, त्योभन्दा अरू उपाय नै छैन सर यहाँ त।
है
के भन्त अब, कि भाग्ने कि अब सकिने
है त्यस्तो नहुनु न सर।
हो के?
अनि के जारी, अनि त्यसपछि हरिबहादुरको जुत्ता, पल्साको चाहिँ महाराज धिराज के भाग्ने त अब
होइन के, यो बलिदानको क्रेज यस्तो छ कि होइन, अब भिड्न आयो भने तपाईँको आगोसँग लड्छु भनेर गयो भने के हुन्छ?
ल भिड्ने गयो त। अनि तपाईँको महाराज धिराजमा देख्नु भएन, जय किशन बस्नेत, रमेश उप्रेती, पल्सा, तिन तिनवटा सुपरस्टार यहाँ समीर भट्टसँग भिड्नलाई आएका छन् त
भिड्नलाई त आए त्यो राम्रो हो होइन, तर अब बलिदान फिल्म कस्तो हो त्यो पनि बुझेर आउनुपर्छ कि हेर्नु, बुझ्नुभयो नि। बलिदानसँग भिड्यो भने त अलिकति गाह्रै छ हेर्नुहोस्। अहिलेको बिग हाइप मुभी हो, यसले 100 करोडसम्म कमाउँछ भनेर अनुमान लगाएको छ विश्वव्यापी रूपमा।
है।
यस्तो फिल्मसँग भिड्न आएर सोत्तर भइँदैन त नि हुनु त।
हो
अब भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, अब काँध थाप्न त कहाँ सकिन्छ त नि।
भनेपछि तपाईँको विचारमा महाराज धिराज भिरबाट खस्छ,
भिड्न आउने प्रतिस्पर्धीहरूलाई निकै नै गाह्रो हुने देखिएको छ सर हेर्नु, बुझ्नुभयो नि, भयङ्कर गाह्रो छ।
गाह्रो चाहिँ हुन्छ भन्नु। तर दसैँको समयमा त सर फिल्म चल्छ नि त फेरि
हो फेरि दसैँको समय हो, सबैको खल्तीमा पैसा हुन्छ, त्यसैले अब भनौँ न भेराइटी जति फिल्म लाए पनि हेर्लान्, तर अब बलिदान भनेको बलिदान हो सर। यसले त यसपालि त आगो बाल्छ, आँधी तुफान मचाउँछ होइन। युट्युबमा पनि यसले हेर्नुहोस् 10 लाख भ्युज क्रस गरिसक्यो, 1 मिलियन भ्युज क्रस गरिसक्यो।
1 मिलियन है है।
अब तपाईँको लाइक र कमेन्ट हेर्नुहुन्छ भने 32,000 लाइक छ, 5100 कमेन्ट छ भनेपछि हेर्नुहोस् त कस्तो उल्का भइरहेको छ। अब यसले त के गर्ने सर, अब ट्रेलर आएपछि झन् कस्तो धमाका हुँदैछ, पुरै त्यो हतियार देख्नुभएको छ नि तपाईँले, ए टिजर आउँदैछ, टिजरमा त्यो हतियार देखिँदैछ होइन, पुरा क्लाइमेक्सको सिनलाई देखाइँदैछ भनेर सन्तोष सेनले चर्चा गरिरहेका छन्।
टिजर भन्नु न अझै, टिजर
बाफ्रे, यो फिल्मले त आगो बाल्छ सर, आगो बाल्छ। यसले त के भनेर अब बलिदान जस्तो हाइप भएको फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कुनै पनि छैन सर।
है। बाह्र गाउँको पनि बाउ हुन्छ क्या त?
ए बाबा, बाह्र गाउँको कुरा नगर्नुहोस् न, बाह्र गाउँको त यो त 10 गुणा बवाल गर्छ यसले बाह्र गाउँले भन्दा, बुझ्नुभयो नि।
भनेपछि बाह्र गाउँले 25 करोड कमायो लगभग होइन, 25-26 करोड। 25 इन्टु 10 गर्दाखेरि साढे के छ 200 करोड कमाउनु।
100 करोड चाहिँ कमाउने पक्का छ कि सर, बुझ्नुभयो नि, त्यति धेरै नसोचौँ होइन।
ए
तर यसले वर्ल्ड वाइड है, फेरि नेपालमा 50 करोडभन्दा माथि कमाउँछ, विश्वव्यापी रूपमा यसले 100 करोडको कमाइ गर्छ भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा चार चारवटा भाषामा छ यार, नेपाली, तेलुगु होइन, त्यसपछि अङ्ग्रेजी, हिन्दी, सब भाषामा, अङ्ग्रेजी भाषामा नै आउँदैछ भनेपछि अनि सब भाषामा भइसकेपछि त अब यसले आगो बाल्छ, आँधी तुफान पटाका सबै मचाउँछ भनेर अनुमान लगाउन सकिन्छ।
आमामा अङ्ग्रेजी पनि है। भनेपछि यसपालि खैरेको पनि सातो जाला जस्तो छ।
ए आगो बाल्छ आगो होइन, बब्बाल छ कि हेर्नुभयो
सही हो। यसपालि त भन्छ बलिउडका यता ऋतिक रोशनहरूको पनि ए आगाया आगाया ये नेपालका ये छोरा बहुत अच्छा है भन्नु छोक्रा
होइन, छोकडा, नेपालका यो छोकडा बहुत अच्छा है, अजय देवगणले पनि भन्छन्, देवगण के देवगण, अजय देवगण
देवगण। सही हो सही हो भन्छ बबालै होला जस्तो।
बवालै हुन्छ, एकदमै आगो हुन्छ सर।
ठिक छ ठिक छ यार। भन्छ त जस नेपाली फिल्म इन्डस्ट्रीको पनि मार्केट एउटा बढ्ने भयो, त्यो चाहिँ खुसीको कुरा। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीले भारतमा पनि एउटा चाहिँ के पकड बनाउन सक्यो भने त राम्रो हुन्छ नि त, किनभने भारत धेरै ठुलो छ, त्यो मार्केटमा चाहिँ एउटा चाहिँ आफ्नो पकड बनाउन सक्यो भने त नेपाली फिल्म इन्डस्ट्री त पैसो पनि त बवाल कमाउँछ नि फेरि। त्यही भएर अब जसरी हिन्दी फिल्महरू नेपालमा चल्छन् होइन, राम्रो फिल्म चल्नु पनि पर्छ, ठिक हो। र हाम्रो नेपाली राम्रो फिल्महरू पनि यता चाहिँ हिन्दीमा चाहिँ इन्डियामा चल्नुपर्छ, हो कि?
सही हो सही हो, एकदमै त्यस्तै चल्यो भने नेपाली चलचित्र क्षेत्रमा पनि बवाल हुन्छ कि, हाम्रो हिरोसँग नै पैसै पैसा हुन्छ होइन, जसले गर्दा अब झन् राम्रो हुन्छ, नेपाली चलचित्र क्षेत्र अगाडि बढ्छ र हामीले पनि शानका साथ भन्न सकिन्छ नेपाली फिल्म हो भनेर होइन।
अनि सर तपाईँले धमाका त भन्नुभयो, आगो पनि भन्नुभयो, 1 मिलियन भ्यू पनि आयो भन्नुभयो, तर एउटा दुःखको कुरा के, हाम्रो नेपालमा ठुला ठुला सुपरस्टारहरू छ नि त, ती सुपरस्टारहरूले कसैले पनि बलिदान चलचित्रको प्री टिजरलाई मैले सेयर गरेको देखिनँ सर। एउटा दुःख कुरा के, अब हेर्नुहोस् विराज भट्टले पिताम्बरलाई सेयर गरिदिएका थिए, रामायणलाई सेयर गरेनन् कि, एक्टरलाई सेयर गरेनन् कि, सेयर गरेका हुन् नि त विराज भट्टले त होइन।
नगरेका गरेका
लगभग लगभग राम्रा राम्रा फिल्महरू अझै एक्सन फिल्म आयो भने त झन् गरि नै हाल्थे विराज भट्टले त सेयर होइन। तर यति बेला विराज भट्टको छोरा समीर भट्टको फिल्मलाई चाहिँ खोइ त ठुला ठुला सुपरस्टारहरूको वालहरू कसैले पनि सेयर गरेको देखिएको छैन।
हो।
किन सर यो अब दुश्मनी भएर हो कि, अथवा समीर भट्ट अब लम्किँदै गए, अगाडि बढे, एउटै फिल्मबाट चाहिँ यति ठुलो स्टार भए भनेर चाहिँ अलिकति रिस भएर हो कि, अथवा नेपाली चलचित्रमा चाहिँ अलिकति हाम्रो कलाकारहरू सिने जगतका चाहिँ जुन व्यक्तिहरू छन्, वरिष्ठ व्यक्तिहरू, उहाँहरूबिच मिल्ती नभएर हो के हो सर?
यो अब यस्तो हो कि सर, कस्तो भन्दा अब समीर भट्टले होइन अरू कलाकारहरूले 10 वर्षमा गर्न नसकेको काम एक वर्षमा गरिदिए, हो कि नि त? एक वर्षमै गरिदियो नि त। एउटै फिल्मबाट अब सुपरस्टार भन्दा नि माथि गयो होइन। एउटा फिल्मबाट अरू हाम्रा चल्तीका कलाकारहरूले जति लिन्छ नि त्योभन्दा पनि बढी। अब निर्देशक निर्माताहरूको लाइन नै छ अरे, उनले समीर भट्टले फिल्म खेले भने वर्षभरि नै व्यस्त हुन्छन् रे उनी। एक वर्षमा जति फिल्म आउँछ नि त्यसको आधा फिल्म त समीर भट्टको नाममा आउँछ अरे, यदि सबै फिल्ममा खेल्यो भने। एउटै फिल्म खेलेको 1 करोड 20 लाख 1 करोड 50 लाखसम्म उनले लिने गरेका छन् रे, लिन्छन् रे अब। तर पनि उनले साइन गरेका छैनन्, किनकि अब निर्देशक निर्मातालाई पनि थाहा छ नि त समीर भट्ट खेले भने 20-25 करोड त स्योर कमाइन्छ भनेर। तर पनि उनले अब जुन पाए त्यही फिल्ममा खेल्दैनन् होइन र। अब उनको क्रेज नै त्यस्तै भइसकेको छ कि। र अनि अर्को एउटा कुरा अचम्म के लाग्छ भन्दा बाह्र गाउँ जुन बेला आएको थियो नि त्यति बेला अलिकति दुई चारजनाले यसो सेयर चाहिँ गरेका थिए कि बाह्र गाउँ आउने बेलामा होइन। जस्तो तपाईँको अब दीपक राज गिरीले गरेका थिए होइन, त्यसै गरी अरू पनि दुई चारजनाले गरेका थिए।
दीपक राज गिरीले
तर पनि बाह्र गाउँलाई पनि सबैले सपोर्ट चाहिँ गरेका होइनन् है। अहिले बलिदानको पालामा त झन् चरो मुसो कोही पनि बोलेका छैनन्, यस्तो हो भनेर नि भनेका छैनन् कि कसैले नि, किनकि बोल्न सक्ने आँट पनि कसैको छैन।
यस्तो राम्रो टिजर रहेछ पनि भनेका छैन।
आखिर किन यस्तो भइरहेको छ?
यस्तो भएको हो कि के अलिकति साथै गएको हो कि?
होइन, सातो जान पनि सक्छ, किन भन्दा टिजरै त्यस्तै खालको छ, सातो गएको नि हुनसक्छ। र अहिले चल्तीका कलाकारहरूले अब अलिकति भनौँ न, ह्या यसले धेरै प्रगति गर्यो यार भनेर अब अलिकति रिस डाहा नि हुनसक्छ होइन र? त त्यो पनि हुनसक्छ। जे समीर भट्टले धमाका मचाएका छन्, कसैले सेयर नगरेर केही हुनेवाला त छैन। तर पनि एउटा कलाकारिता क्षेत्रमै भएको मान्छेले एकअर्कालाई सपोर्ट गरेन भने कलाकारिता क्षेत्र कसरी अडिएला र होइन? यस्तो कुरा त हामीले साउथ इन्डियाबाट सिक्नुपर्छ कि। विशेष गरी बलिउडमा नि कलाकारहरूको मिलती छैन नि। भन्न त भनिन्छ हामीले इन्डियाका ठुला तिनवटा खान भनिन्छ नि, ती तिनवटा खान बिचै कुटाकुट छ। त्यही भएर अहिले बलिउडको अवस्था हेर्नु त कस्तो भयो, झन्डु भयो नि त होइन। तर साउथ इन्डियाका सबै कलाकारहरूको मिलती छ कि, उनीहरू अहिले धेरै अगाडि बढे। बलिउड अहिले स्वतन्त्र हुनुको कारणै ठुल्ठुला कलाकारहरूको मिलती नभएर हो। सलमान खानले रिस उठेर शाहरुख खानलाई पिटिया छ, शाहरुख खानलाई रिस उठेर अमिर खानलाई जे पाए त्यही भने झगडा रक्सी खाएर झगडा गर्ने कति न्युजहरू आउँथ्यो नि त, होइन नि त।
पिटेकै छ र?
त्यही माथि अब घरमा एउटा कुकुर पालेको छ अरे, त्यसको कुकुरको नामै शाहरुख राखेको छ भन्थ्यो, त्यस्तो त्यस्तो आउने हेर्नु न। एउटाले एउटालाई इन्सल्ट गर्ने, अर्कोले अर्कोलाई। लास्टमा अहिले अलिकति शाहरुख खानको चाहिँ अलिकति पावर छ, नत्र अमिर खान नि सकिएको अवस्था छ, सलमान खान त स्वतन्त्रै भइसके। भनेपछि उनीहरू एकअर्कामा नमिल्दा बलिउडको त्यो हालत भयो भने हाम्रो हालत पनि त्यस्तै नहोला भन्न सकिन्न नि त। त्यही भएर एकअर्कामा मिलती गरौँ। त्यही भएर त अहिले विदेशी फिल्महरूले हेपिरहेको छ नि हाम्रो नेपाललाई, हो कि न त? ल हिन्दी फिल्म आओस् त, बब्बाल हिन्दी फिल्म आओस् त, नेपाली फिल्मले हल पाउँदैन। पुष्पा 3 आउँदाखेरि के भयो थियो हल नपाएर, हो कि न त?
बबाल Hindi film, south Indian film आयो।
कि त समीर भट्टको जस्तो फिल्म आउनु पऱ्यो नि त, बाह्र गाउँ हिन्दी फिल्मलाई पनि धोबी हान्ने, पूर्णबहादुरको सारङ्गी जस्तो आउनु पर्यो। हिन्दी फिल्मलाई पनि पुरा कङ्गुवा इन्डियाबाट नेपाल ल्याउन सकेनन्, किन भन्दा डर आए, घाटा लाग्यो भने के गर्ने भनेर, त्यस्तो हुनु पर्यो, नत्र त गाह्रो छ नि त। त्यही भएर पनि हाम्रो कलाकारहरू एकअर्कामा मिल्यो भने हाम्रो नेपाली चलचित्र अझै अगाडि बढ्न सक्छ। जस राम्रो कामलाई राम्रो भन्नुपर्छ के, राम्रो काम गर्दा चुप्लाएर बस्ने होइन, आफूले गरेको मात्रै राम्रो भन्ने, आफू मात्रै जान्ने भन्ने भन्यो भने चाहिँ बिग्रिन्छ। एकअर्कालाई सम्मान गर्नुपर्छ। समीर भट्टले बब्बाल नै गरेका छन् होइन, जे समीर भट्टलाई चाहिँ एकदमै सबैले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नु। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त बलिदानको प्रिटिजर? अब ट्रेलरको प्रतीक्षा गरेर कतिको बसिरहनु भएको छ? तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.